यो नाटक मैले भर्खरै केही दिन पहिले मात्रै सुनेर म हेर्न आएँ र म आज अत्यन्त खुसी छु। यो यति समसामयिक छ, सान्दर्भिक छ, सरल तरिकाले धेरै गहन विषय यसलाई चाहिँ उठाएको छ। आज हामीले विकास र समृद्धिका मन्त्र त धेरै उच्चारण हामी गरिरहेका छौँ, तर विकास कसरी हुन्छ, त्यसको प्राथमिकता के छ, गाउँ के भइरहेछ भन्ने विषयमा हामीले ध्यान दिइरहेका छैनौँ। त्यसरी अहिले फेरि हामी पढ्ने लेख्ने भन्ने मान्छेहरू पनि आफ्नो देशलाई बिर्सेर विदेशिने जुन एउटा प्रवृत्ति छ, यो सबै विषयलाई समेटेर संक्षिप्तमा 1 घन्टा सवा घन्टाभित्र जुन यो चित्रण गरिएको छ, यो अत्यन्त समसामयिक छ, प्रस्तुति पनि अत्यन्त सरल छ, कलात्मक छ। त्यसर्थ म सम्पूर्ण यसका टिमलाई म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु।
हजुरले यो हेरिसकेपछि आम दर्शकलाई जुन हेर्न आउनु भएको छैन, अलिकति के भन्नु त्यसको बारेमा, यो दर्शकले कस्तो फिडब्याक पाउन सक्छन् यो हेरिसकेपछि कस्तो?
होइन, आम जनताले पनि के बुझ्नु पर्यो भने अहिले हामी खास गरी सहर बजारमा बस्ने मान्छेहरूले चाहिँ गाउँको प्रति के छ भन्ने थाहा पनि छैन। विकास भनेको के हो, खालि ठुल्ठुला भवनहरू बनाउने भन्ने मात्रै मान्छेले बुझिरहेको छ। मान्छेको जनजीवनसँग जोडिएका सामान्य विषयहरूमा कसरी हामीले चाहिँ प्राथमिकता किटान गर्न सक्छौँ र त्यसले विकासको निम्ति सानै ढङ्गले भए पनि एउटा ठुलो सुरुवात गर्न सक्छ भन्ने कुराको चाहिँ अत्यन्त राम्रो सन्देश दिन्छ। खास गरी यहाँका नीति निर्माताहरूलाई चाहिँ यसले एउटा राम्रै सन्देश दिन्छ। मैले भर्खरै पनि यहाँ निर्माताहरूसँग मैले, निर्देशकसँग मैले कुरा पनि गरेँ। यो त हामी सांसदहरूले नै हेर्नुपर्ने विषय रहेछ जस्तो पनि मलाई लाग्यो र म हाम्रो सभामुखजीसँग कुराकानी गरेर सम्भव भएसम्म चाहिँ हाम्रा सम्पूर्ण प्रतिनिधि सभाका र राष्ट्रिय सभाका सांसदहरूलाई यसलाई एकपल्ट हेर्ने वातावरण चाहिँ मिलाउने प्रयत्न गर्छु।
हस्, thank you.
धेरै धन्यवाद।
हस्।
विशेष त नेपालको विकास र समृद्धिको यात्राको समस्याहरू केलाउने प्रयत्न गरिएको छ। यद्यपि नाटकमा सबै कुरो भित्री राख्न सम्भव पनि भएन। यसका पोजिटिभ पाटाहरू, प्रयत्नका पाटाहरूमा चर्चा गरिएको छैन, तर यहाँ समस्याहरू के छन् भनेर समस्याहरू यथार्थपरक ढङ्गले नै राख्ने काम भएको छ र हामीले यी समस्याहरूलाई समाधान गर्नका निम्ति प्रयत्न गर्ने दिशातिर घचघच्याउने काम यो नाटकले निश्चित रूपमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अब यस्तो नाटकमा परिमार्जन गर्ने ठाउँ त धेरै हुन्छ। म समीक्षक वा समालोचक होइन, त्यस कारणले यसबारेमा धेरै भन्न त सक्दिनँ, कविजीहरू यहाँ हुनुहुन्छ। तर पनि यो नाटकले चाहिँ हामीलाई चिमोर्छ कि हाम्रा समस्याहरू कहाँ छन्, कसरी समाधान गर्ने, विकासको यात्रामा कसरी जाने भन्ने बारेमा। त्यसैले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ यसलाई परिमार्जन गर्दै यस्ता नाटकहरू मञ्चन गर्ने काम गर्नुहुनेछ, त्यसमा सफलता पाउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
यो विषय यहाँ जसरी प्रस्तुत भयो त्यसले मैले त्यहाँको चित्र, अहिले मेरो आफ्नो जिल्लाको चित्र राम्रो त्यहाँको पीडा मैले अनुभूति गर्न पाएँ। म 38 सालमा काठमाडौँ आएको थिएँ। पहिलोपटक काठमाडौँ आउँदा अहिले के अरे
दीपक आचार्य।
दीपक आचार्यजीलाई पेट कटकै खाएको छ, मेरो पेट कटकै खाएको तथ्य हो। तपाईँ त नाटक गर्नुभयो, म तथ्य गर्नु। पेट कटकै खाएर म पहिलोपटक आएको थिएँ। म उमेरले त 18 वर्षको थिएँ। काठमाडौँ पहिलोपटक आएको हुनाले मलाई थाहा थिएन टोइलेट कता कहाँ जाने, त्यो घरभित्र पस्न पनि नदिने, ऊ घरभित्र पस्न पनि नदिने। अनि के गर्ने, नक्साल एउटा मेरो साथीको डेरामा बसेको थिएँ। उता के भन्छ यहाँनिर यो कृष्ण पाउरोटीको छेउको पोखरी, कमल पोखरीको छेउको ठुलो झ्याङ थियो। त्यो झ्याङभित्र म गएर तपाईँले जस्तै मैले त्यति बेला यो एउटा हाँसो मात्रै, अहिले पनि स्थिति त्यस्तै छ। मलाई अघि त्यो चित्र आएको त्यस्तै छ। त्यस कारणले म नक्सालको एउटा घरमा त्यहाँको साथीको डेरामा बस्दा म 15 दिन त्यहाँ बस्दा तल टोयलेट गर्न गएको देख्यो भने घरबेटीले तुरन्त निकालिहाल्ने अवस्था थियो। मैले राति 4 बजे उठेर मात्रै टोयलेट गर्थेँ। यो कुरा पनि मलाई सम्झना आयो, खैर यो कुरा छोडिदिएर।
तपाईँहरूले प्रस्तुति गर्नुभएको यो जस्ताको तस्तै नाटक धेरै राम्रो लाग्यो, केही शिक्षा प्राप्त भयो। धन्यवाद।
मुख्य कुरो हाम्रो समस्या भने प्राथमिकता के हो भन्ने छैन, जनताको तात्कालिक आवश्यकता के हो भन्ने पनि छैन। विकास विकास भने चाहिँ हामी अरू विदेशीले गरेको विकास देखेर त्यति दौडिन खोज्छौँ। हाम्रो यहाँको तत्काल गर्नुपर्ने काम के हो त्यहाँबाट हामी सुरु गर्दैनौँ। जस्तो यो नाटकमा जुन देखाउनु हो, अहिले पनि तपाईँ काठमाडौँ हेर्नुभयो भने धेरै मान्छेहरू के पनि हो, पानी खान नपाएर, दिसापिसाब गर्ने ठाउँ नपाएर है रोगी भएको छ। काठमाडौँमा चाहिँ नेपालको सबै सहरमा जानुभयो भने त्यो अवस्था छ। त्यसले मलाई लाग्छ अर्कोतिर अब विदेश पलायनको एउटा दर्दनाक व्यथा छ। अब बलिया पाखुरी आउने पनि विदेशमा छ। अनि अब अलिकति सोच्न सक्ने अलिकति पढाइ लेखाइ नि विदेशमा। अब यो स्थिति छ। मलाई लाग्छ हामीले अलिकति आफ्ना प्राथमिकताहरूको सन्दर्भमा तपाईँहरू कहाँ कहाँ साना साना कुराहरूमा हामी ठुल्ठुला कुरा गर्छौँ, साना साना कुराले कति असर गरिरहेको छ भन्ने कुरा हाम्रो ध्यान गएको छैन। यतातिर तपाईँहरूको यो नाटकले एउटा दिशानिर्देश गरेको छ, त्यसको लागि धन्यवाद।
I'm very sorry. समयमा आएँ। सबै ठाउँमा 1000 प्लेसेस 3 वर्षमा त्यो फुल हुनेछ, कलाकार हुनेछन्, महान मान्छे हुनेछन्। There will be toilet everywhere. पैसा लाग्ने छैन। एक महिनाभित्र मैले काम गरेँ गरेँ विमलजीहरूलाई यो पोलिटिक्सले यति ड्राइभ गर्यो, यति शास्ति दियो, मैले अलिक फरक कोणबाट कुरा गरेँ। 1-1.5 महिनामा हजारौँ मान्छेको बिचमा जग हाल्नेछौँ, विश्वको केन्द्र हुने, त्यो संसारभरको आर्टिस्टलाई देखाउने ठाउँ भन्ने छ। मेरो सानो उपहार।
म यो नाटक हेर्न सुरु गर्नुभन्दा अगाडि मसँगै बसिराखेको डाक्टर सूर्यराज आचार्यलाई भन्दै थिएँ, नेपालमा नाटकमा यति सशक्त विकास भयो कि त्यो नाटक हेर्दाखेरि यति जीवन्त महसुस हुन्छ। र यहाँ मात्रै होइन, मैले अन्त पनि बेला बखत नाटक हेर्ने गरेको छु र आजको तपाईँहरूको नाटकको प्रस्तुति पनि वास्तवमा अहिलेको नेपाली समाजको असाध्यै सशक्त प्रस्तुति जस्तो लाग्यो र त्यही विडम्बना जुन तपाईँहरूले नाटकमा चित्रित गर्नुभयो त्यसलाई चिर्नुपर्छ भनेर हामी जोरदार रूपमा लागेको छौँ। तपाईँहरू सबैको शुभकामना रहोस्, सहयोग रहोस्। धन्यवाद।
हामी त अब नाटक गर्ने, नाटक लेख्ने मान्छे। नाटक लेख्दा सबभन्दा पहिलो समस्या के भन्छ, द्वन्द्व सिर्जना गर्नुपर्छ जहिले पनि। अहिले हिजो आज नेपालमा द्वन्द्व सिर्जना गर्न सजिलो छ भन्ने जस्तो देखिन्छ, तर अप्ठ्यारो छ। कस्तो द्वन्द्व कुन रूपमा कसरी सिर्जना गर्ने बडो गाह्रो छ। यही फिल्ममा पनि देखिन्छ, सुरुमा एउटा द्वन्द्वबाट पस्नु भएको थियो भने टोइलेटको द्वन्द्वमा सिधै जानुहुन्छ। यो चाहिँ बडो स्किलसँग काम गर्नु देखियो। त्यस कारण अब द्वन्द्वको विषयलाई लिएर नै नाटक लेखेको, तर त्यसको एउटा चाहिँ के छ भने बर्नार्ड शाले भनेको जस्तो द्वन्द्वको रचना गरेपछि त्यसबाट बर्नार्ड शाको चाहिँ थ्योरी भयो। बर्नार्ड शाको सिद्धान्तमा चाहिँ के छ भनेदेखि द्वन्द्व सिर्जना गरेपछि त्यसबाट केही सुधार अगाडि त्यसबाट निस्किने चाहिँ सुधार हुनुपर्छ नाटकमा। उहाँको सिद्धान्त अहिले हाम्रा नाटककर्मीहरू, हाम्रो साथीभाइहरू, हाम्रो विद्यार्थीहरू सबैले गरेका नाटकका यो पछिल्लो समयमा आएको छ सन्देशमूलक छ। यो नाटक पनि त्यस्तै सन्देशमूलक। अब यहाँ राजनीतिकहरू हुनुहुन्छ, ह्युमन राइट्सको हुनुहुन्छ, यहाँ थिएटरका मान्छेहरू हुनुहुन्छ, यो चाहिँ कस्तो छ भने यो सामूहिक कला हो। नाटक सामूहिक कला हो, लेख्नेको मात्रै होइन, हेर्नेको पनि हो, सबै टोटल मिलेपछि नाटक हुने हो। हामी चाहिँ यस्तै अप्ठ्यारै काम हेरेका छौँ।
यो विकास भर्सेस निकास जुन नाटक छ यो अत्यन्तै अहिलेको परिवेशमा समसामयिक छ र सामाजिक विषयवस्तुलाई उजिल्याउने हिसाबले यो एउटा जीवन्त नाटक बनेको छ। यो असाध्यै राम्रो छ र यसको सफलताको कामना गर्छु।
सबभन्दा पहिला आमन्त्रणको लागि धन्यवाद।
चलचित्र र नाटकमा फरक नै यही हुन्छ कि नाटकमा हामीले डिटेलमा हामीलाई त्यति धेरै बाउन्ड्री हुँदैन, बाँधिनु पर्दैन। जसरी चलचित्रमा चाहिँ व्यावसायिकताको डोरीमा बाँधिनै पर्छ। यहाँनिर सबभन्दा राम्रो पक्ष चाहिँ के भने आदरणीय जसले चाहिँ यो मुलुक हाँक्ने जिम्मेवारी बोक्ने साथीहरू, आदरणीय दाईहरू नै देखिरहेको छु मैले। जस्तो हामीले भनेका कुराहरू हामी कलाकार अथवा दर्शकले हेर्नुभन्दा पनि यस्ता प्रकारका नाटकहरू, यस्ता प्रकारका सिर्जनाहरू चाहिँ सब नीति निर्माण गर्नेहरू अथवा त्यो व्यवस्थापन गर्नेहरूले हेर्दाखेरि एकदमै राम्रो हुन्छ। र यो नाटकको सबभन्दा राम्रो पक्ष चाहिँ मलाई के हो जस्तो लाग्छ भने प्रायः जसो अभिषेकले भने जस्तो हामी द्वन्द्व सिर्जना गर्छौँ, हामी समस्या देखाइदिन्छौँ, तर त्यसका समाधानका कुराहरू हामी केही पनि बोल्दैनौँ, बोल्ने ठाउँ पनि कति ठाउँ हुँदैन। तर यसमा चाहिँ त्यो प्रशस्त रूपमा देखिएको छ। भ्रष्टाचार कहाँसम्म छ भने र म केही दिन्छु भनेर आउनेले पनि घुस खुवाउनु पर्ने अवस्था छ। यो सबैभन्दा ठुलो यो नाटकको सन्देशको रूपमा लिएको छु मैले र मलाई रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। फेरि एकपटक मलाई यहाँ आमन्त्रण गरिदिनु भयो। Thank you very much.
यो नेपाल परिवेश समेटेर स्वास्थ्य, शिक्षा क्षेत्र र राजनीतिक क्षेत्रले यो मुख्य क्षेत्रलाई पारेको नेगेटिभ प्रभावको बारेमा सम्पूर्ण कलाकार टिमहरूको प्रस्तुति एकदमै प्रशंसनीय रह्यो। म उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्छु। यो गोर्खाको एउटा प्रतिनिधि भूगोलको घटना हो र यसले समग्र नेपाललाई छुन्छ। सबै ठाउँको भूगोलको अवस्था यस्तै छ। हामी जिल्ला छोडेर बाहिर जान्छौँ। विकृति विसङ्गति राजनीतिले यति साह्रो करापेको छ। अब यसलाई हामीले सोचेनौँ र अझ हामीले भन्दा पनि नीति निर्माताहरूले समेटेनन् भने, सोचेनन् भने भयावह अवस्था भएर जान्छ। र यस नाटकबाट विषयवस्तु गहन छ, तपाईँहरूको प्रस्तुति एकदमै राम्रो छ र तपाईँहरूले यसलाई मनन गरिदिनु होला। अझ बढी नीति निर्माता तहमा, नीति निर्माण र तहमा रहने साथीहरूले, अग्रजहरूले यसलाई मनन गरिदिनु होला, धेरै राम्रो हुन्छ। बुझ्न पर्ने, हेर्नै पर्ने, मनन गर्नै पर्ने, मनैदेखि लिन पर्ने विषयवस्तु समेट्नु भएको छ। खुसी लाग्यो हेर्दाखेरि, आफै त्यो प्रतिनिधि पात्र भए जस्तो मलाई फिल भयो। म तपाईँहरू सबै परिवारलाई होइन शुभकामना र आभार व्यक्त गर्छु।
विकास भर्सेस निकास आफैमा शीर्षकै काफी छ जस्तो मलाई लाग्छ। सिङ्गो देशको वर्तमान अवस्थालाई चित्रण गरिएको, विकृति विसङ्गतिमाथि प्रहार गरिएको र सिस्टममा देश नचल्दाखेरिका जति पनि घटनाहरू घट्छन् त्यसैमा लक्षित एउटा चाहिँ समसामयिक विषयमा आधारित नाटक विकास भर्सेस निकास अत्यन्तै अत्यन्तै चाहिँ मार्मिक नाटक र शिक्षाप्रदक नाटक चाहिँ हेर्ने मौका पनि मिल्यो र म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु, एकपटक यो नाटक हेरौँ। हाम्रो दायित्व, हाम्रो कर्तव्य र हामीले देशको लागि के गर्नुपर्छ र देशका लागि भनेर चाहिँ काम गर्ने अभियन्ताहरू अथवा सकारात्मक सोच राख्ने मानिसहरूमाथिका विभिन्न चिजहरू चाहिँ विभिन्न घटनाक्रमहरू कसरी चाहिँ देशभित्र घट्छन्, यिनै विषयमा आधारित यो नाटकले अत्यन्तै तपाईँहरूलाई चाहिँ सकारात्मक सन्देश पनि दिनेछ र तपाईँहरूलाई पक्कै यो नाटक हेरेर मनोरञ्जन पनि मिल्नेछ भन्ने यो आग्रह अनुरोध गर्न चाहन्छु र एकपटक सबैलाई यो नाटक हेरिदिनलाई अनुरोध गर्न चाहन्छु।
कलाको म इन्जोय गर्ने हुँ, तर यो कलाको बारेमा अभिव्यक्ति गर्न, समीक्षा गर्नु मेरो विषय होइन। मैले यो इन्जोय गरेँ र सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्यो भने म विकासको अध्येता भएको हिसाबले हाम्रो विकासको समस्या के हो भने कहिलेकाहीँ हामी गलत उत्तरको सही प्रश्न खोज्नेमा हामी धेरै गर्छौँ र यो नाटकले चाहिँ अत्यन्त सरलसँग जुन यसले सन्देश दिएको छ यो निकै गहन सन्देश र किनभने हाम्रा कतिपय समस्याहरू र त्यसका समाधानहरू सरल हुन्छन्, तर हामी त्यसलाई एकदम जटिल बनाउनमा हामी समय खर्च गरिरहेका हुन्छौँ भन्नेमा एकदम सरल र अत्यन्त सशक्त र गहन यसको जुन सन्देश छ, अब त्यसले त्यो चाहिँ मलाई निकै एउटा एजुकेसनल अथवा इन्साइटफुल लाग्यो रिफ्लेक्सन।
विकास भर्सेस निकास नाटक हाम्रो रामबाबु रेग्मीको बहुत सुन्दर मिठो प्रस्तुति, मलाई सबभन्दा ठुलो कुरो प्रस्तुति लाग्यो र दोस्रो कुरो यो नाटकले उठाएको सब्जेक्ट जुन छ त्यो सब्जेक्ट मन पर्यो। किनकि मान्छेहरूले नाटकमा एकदम भास्ट चिजहरू ल्याएर मान्छेले के के गरेर दर्शकलाई बाँध्नु खोज्छ, तर यो नाटकमा त केही पनि छैन, साधारण कुरो छ जुन कुरो मान्छेको जीवनमा अति आवश्यक छ र मान्छे मात्रै होइन कि देश विकासको लागि पनि यो चिज अति आवश्यक छ। जस्तो मोदीले भारतमा सबभन्दा पहिला प्रधानमन्त्री हुने बित्तिकै टोयलेटको चाहिँ एकदम शौचालयको उसले सबभन्दा ठुलो कुरो घोषणा गरेर उसले हजारौँ हजारौँ शौचालय बनाए र यो शौचालय बनाएपछि पछि शौचालयको महत्त्व थाहा भयो र मोदीले सूक्ष्म सूक्ष्म चिज पनि हेर्दा रहेछन् भनेर जसरी 5 वर्ष अर्को थप गरेर उसले जितेर अत्याधिक बहुमत ल्याएर जिते नि, त्यस्तै रामबाबु रेग्मीले यो नाटकलाई, विकास वर्षी नाटकलाई सानो चिज जुन जीवनमा अपरिहार्य र देशको लागि अपरिहार्य चिज जुन ल्याए, एकदम सफल नाटक छ। यो एकचोटि सबैले हेर्नै पर्छ। Thank you.
विकास भर्सेस निकास नाटक हामी हेर्न आयौँ। यो चाहिँ सबैजनाले, सबै नेपालीहरूले हेर्नुपर्ने, नागरिकहरूले पनि र विभिन्न तह तब्कामा रहेर देशको चिन्ता चिन्तन गर्नुहुने सँगसँगै राजनैतिक नेतृत्व तहका व्यक्तिहरूले चाहिँ विशेष गरी हेर्नुपर्ने नाटक हो जस्तो लाग्यो। विकास भनेको के हो, कस्तो हुनुपर्छ, विकासलाई कसरी ग्रहण गरिरहेका छन् नेपालीहरूले, त्यसमा चुनौतीहरू के आइरहेका छन्, हाम्रा गल्तीहरू हामीले कहाँ गरिरहेका छौँ र त्यसको विकल्पको रूपमा चाहिँ निकास के हुनसक्छ भनेर एकदम सिम्पल सामान्य उदाहरणहरू स्वरूप यहाँ चाहिँ आलोचना मात्रै होइन कि निकासका पनि केही उदाहरणहरू पेस गरिएको हुँदा चाहिँ मलाई एकदम राम्रो लाग्यो र यो नाटक लेख्नुहुने र पर्फर्मेन्स गर्नुहुने सबै कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना।
तपाईँलाई कस्तो लाग्यो?
यो विकासको नाममा जे सहयोगहरू प्राप्त हुन्छ यसको दुरुपयोग हुन नदिने विषयमा नाटकले सचेत गराएको छ। र विकास भनेको चाहिँ सापेक्ष हुनुपर्छ, यो साना साना कुराबाट पनि हामीले यसको सुरुवात गर्न सकिन्छ भन्ने सन्देश यो नाटकबाट प्राप्त गर्न सकिन्छ। सन्देशमूलक छ, राम्रो छ। सबै कलाकार साथीहरू, लेखन निर्देशन सबै टिमलाई म बधाई दिन चाहन्छु।
नमस्ते, म मरिचमान श्रेष्ठ बोल्छु दुर्बे र आज चाहिँ म चाहिँ रामबाबु रेग्मीद्वारा निर्देशित विकास भर्सेस निकास नाटक हेर्न चाहिँ यतिखेर चाहिँ म चाहिँ सर्वनाम थिएटरमा आइपुगेको छु र हेरिसकेको छु नाटक। नाटक हेरिसकेपछि मलाई एकदमै धेरै कुराहरू मनमा खेल्यो, एकदमै धेरै कति कुराहरू यस्तो यस्तो एकदम धेरै हामी चाहिँ हिँडिरहेको हुन्छौँ, तर कति कुराहरू हामीले देखेको हुँदैनौँ। तर नाटक हेरेपछि मैले धेरै कुरा देखेँ। यो एउटा कोठामा बसेर चाहिँ लगभग नेपाल पुरै घुमेको जस्तो फिल भयो मलाई, होइन? साँच्चीकै नेपालमा के के भइरहेको छ त, बेथिति, शिक्षा, स्वास्थ्य अनेक छ नि त हाम्रोमा, होइन? जस्तो विद्युतको कुरा छ, सडकको कुरा छ, खानपानको कुरा छ, हरेक चिजलाई एकै ठाउँबाट यस्तो मजासँग चाहिँ प्रस्तुत गर्नुभएको छ। यो साँच्चीकै सराहनीय छ एकदमै। र जसले अभिनय गर्नुभएको थियो त्यो साँच्चीकै मलाई कति लाग्थ्यो मैले राम्रो अभिनय गर्छु, त्यो होइन, म यहाँ आएर सिक्नुपर्ने छ, मैले धेरै कुरा अझै सिक्ने छ जस्तो लाग्यो। एकदमै राम्रो अभिनय र समग्र नेपालको प्रतिनिधित्व गरेको छ। र यो चिजलाई चाहिँ सम्भव हुन्छ भने हाम्रो देशको चाहिँ जसले देश चलाइरहनु भएको छ, जसले विकास गर्छु भनेर चाहिँ देश चलाइरहनु भएको छ भनौँ न नेताहरू, उहाँहरूले एकपल्ट यो हेर्न जरुरी छ जस्तो लाग्छ मलाई। यति नै हो। नाटकको एकदमै राम्रो छ, आउनुहोस् तपाईँहरू पनि छरछिमेकमा फुर्सद मिलाएर एकपल्ट कालिका स्थानसम्म आएर चाहिँ नाटक हेरिदिनुहोस्। पक्कै पनि नेपाली कलालाई रेस्पेक्ट हुन्छ जस्तो लाग्छ मलाई।
धेरै पछि म थिएटरमा छिरेँ। थिएटरमा छिर्दा यस्तो राम्रो ठाउँमा छिरेँ कि जहाँबाट सभ्यताको सुरुवात हुन्छ। विशेष सानो उठान गरेको छ शौचालयको। भनिन्छ नि, माथि नेतृत्वमा बस्ने र तल कार्यालय सहयोगीले प्रयोग गर्ने एउटै शौचालय भयो भने त्यो कार्यालय राम्रो हुन्छ। किन देश राम्रो बन्दैन र? सबै ठाउँमा एकै बनाउन सकिँदैन र? त्यो म्यासेज नाटकले दिएको छ। यसलाई व्यवहारमा उतारौँ, सबैले दबाब दिउँ। धन्यवाद।
आज नमस्कार। आज सर्वनाम थिएटरमा विकास भर्सेस निकास भन्ने नाटक हेऱ्यो। साह्रै राम्रो नाटक, असाध्यै राम्रो लाग्यो। एउटा भनौँ न एकदम एकदम राम्रो छ यो नाटक। यो नाटकको कतिपय चिजहरू चाहिँ नि एकचोटि कसैले केही भनेको सुनेपछि एकछिन सम्झिने, 2 दिन सम्झिने, 3 दिन सम्झिनेसम्म होला, 4-5 दिनपछि बिर्सिन्छ त्यो कुरा। तर यो नाटक चाहिँ नि यो मनमा राखिरहने, भनौँ न अब धेरै वर्षौँ वर्षसम्म पनि मनमा बसिरहने खालको एकदम गढ्ने खालको मेसेज चाहिँ नि यो बोकेको यो नाटक रहेछ। एकदम राम्रो लाग्यो। सबै टिमलाई धेरै धेरै बधाई, शुभकामना। एकदम राम्रो छ नाटक। धन्यवाद।
अलि लामै ग्यापपछि नाटक हेरेको हो, पहिला खुब हेरिन्थ्यो। नाटक हेर्दाखेरि जुन प्रस्तुतिकरण एकदमै सरल ढङ्गले सामान्य विषयवस्तु तपाईँ हामी सबैको गाउँघरमा हामी सबै नेपालीले भोगिरहेका चिजहरू मिठो तरिकाले प्रेजेन्टेसन गराउनु भएको छ। निर्देशकज्यूलाई धेरै धेरै शुभकामना, यो नाटकले अझै बृहत रूप लियोस्। अघि प्रभाकर दाईले भनिसक्नुभयो, यो नाटक हामी कलाकारले भन्दा पनि बढी चाहिँ देश चलाउनेहरूले हेर्नुपर्ने नाटक हो र सम्भवतः आइसक्नु पनि भएको छ कतिपय नेताज्यूहरू। र यो नाटकबाट अब धेरै पात्रहरू, धेरै सम्भावना बोकेका नयाँ भाइ बहिनीहरू पनि देखिएको छु मैले यहाँ, होइन? कहीँ कुनै पनि नाटकमा नदेखिएका भाइ बहिनीहरू पनि यहाँ देखिनु भएको छ। उहाँहरूको राम्रो एकदमै मिठो प्रस्तुति भेटियो एक दुईजना भाइहरूको चाहिँ खुसी लाग्यो। र यो नाटकबाट रामबाबु दाई चाहिँ एकदमै अब ती भाइ बहिनीहरूको पिता भएर निस्किनु होला र आगामी दिनमा यो नाटकले अरू अरू ठाउँमा पनि सो गर्ने अवसर पाओस् र बृहत रूपमा बृहत मासको अगाडि र प्रत्येक गाउँ गाउँ सहर सहरमा पनि यो नाटक सो गर्दाखेरि चाहिँ योबाट आम पब्लिकले पाउने अवेरनेस, पब्लिकलाई चाहिने चिजहरू यसमा भेटिएको छ र यसबाट धेरै खुसी छु, राम्रो लाग्यो। हामी अब भद्रगोल टिमकै तर्फबाट हामी छौँ। धेरै राम्रो, धेरै अब खुसी लाग्यो। जनचेतनामूलक नाटक छ, रमाइलो छ।
यो विकास भर्सेस निकास जुन यहाँ नाटक सञ्चालन भयो, सुरुवात भयो, यसले एकदम ग्रामीण भेग र सहरी भेगलाई ठ्याक्क छोइदिएको छ। हामी गाउँमा जन्मिन्छौँ, विदेश जान्छौँ, फेरि फर्केर आउँदाखेरि गाउँको हालत त्यही हुन्छ, सुधार भएको छैन। त्यो चाहिँ हामीले आफ्नै मनबाट लागि परेर गऱ्यौँ भने यो सम्भव छ भन्ने मैले बुझेँ।
वास्तवमा यो एउटा यो छोटो नाटक चाहिँ समाजको चाहिँ अहिलेको जुन एउटा यथार्थलाई चाहिँ रिफ्लेक्ट गरेको चाहिँ नाटक लाग्यो। वास्तवमा यसले चाहिँ एउटा चाहिँ हरेक नेपालीको मनमुटुलाई छोएको छ। यसलाई चाहिँ अझ बढी दर्शक सामु चाहिँ यसको चाहिँ प्रसार प्रसार गरेर चाहिँ आगामी दिनमा अझ बढी एउटा अडियन्सहरू चाहिँ आकर्षित गरेर यसलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ। समग्रमा चाहिँ यसले नेपालको चाहिँ रियालिटीलाई चाहिँ रिफ्लेक्सन गरेको छ। सबै नीति निर्माताहरू, राजनीतिज्ञहरूले समेत यो नाटकलाई चाहिँ हेरिदिएर यस्ता खालका चाहिँ सामाजिक सुधारका गतिविधिमा लाग्नको लागि म चाहिँ सबै सम्बद्ध सरकारवाला पक्षलाई चाहिँ हार्दिक आह्वान गर्दछु। हस्त, धन्यवाद।
नमस्ते। भर्खरै हामीले विकास भर्सेस निकास नाटक हेऱ्यो। साह्रै राम्रो बनेको रहेछ, साह्रै मन छोयो। हामीले सिरियलमा यस्तै यस्तै जनचेतनामूलक कार्यक्रमहरू मात्रै गरेका थियौँ, आज नाटकबाट प्रत्यक्ष हेर्नु पाउँदा साह्रै खुसी लाग्यो। सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले त हेऱ्यौँ, अब हजुरहरूले पनि हेर्ने पालो छ, अवश्य आइदिनु होला। हाम्रो यो कुन मन सर्वनाममा सो सुरु भइरहेको छ। बिदाको दिन 200 र अघिपछि चाहिँ 100 हुन्छ। 5:30 बजे अवश्य आइदिनु होला। हस्, धन्यवाद।
नमस्ते, म जानुका पौडेल प्याकुली मेरीबासीको। मैले मेरो लाइफमा फर्स्ट टाइम यसरी थिएटरमा आएर नाटक हेरेको। पहिलोचोटि यो नाटक विकास भर्सेस निकास भन्ने नाटक हेर्ने सौभाग्य प्राप्त भयो र धेरै आनन्द लाग्यो, धेरै खुसी लाग्यो। केही कुरा मैले सिकेर अब केही कुरा मैले सिकाउन सक्छु, हौसला पनि बढ्यो। एकदमै आभारी व्यक्त गर्दछु सबैजनाप्रति। Thank you.
नमस्कार, म कलाकार कमलमणि नेपाल। आज यो सर्वनाम थिएटरमा रामबाबु रेग्मीद्वारा निर्देशित नाटक विकास भर्सेस निकास भन्ने हेरेँ, मजा लाग्यो। किनभने नाटकले
हामीले सोच्दाखेरि चाहिँ सामान्य विषय लाग्छ, तर त्यो सामान्य विषयलाई यसरी गम्भीर रूपमा प्रस्तुत गरेको छ। हाम्रो देशमा हामीले भोगेका समस्याहरू र त्यो समस्याले गर्दा निम्ताएका जति पनि कुराहरू छन् त्यो कुरालाई नाटकले उजागर गरेको छ। ठ्याक्कै के कुरा उजागर गरेको छ भन्ने कुरा हेर्नका लागि चाहिँ यहाँले सर्वनाम थिएटरमा यो 28 गतेसम्म यो नाटक मञ्चन हुँदैछ, 5:30 बजे आएर हेर्नुपर्नेछ। तपाईँलाई हेरुन्जेल साँच्चै आफ्नो देशप्रति आफूले गर्ने कर्तव्य र आफ्नो देशमा तपाईँले के भोग्नु भएको छ, के समस्या देख्नुहुन्छ, त्यो मजाले चाहिँ रिलेटेड गर्न सक्नुहुन्छ। आइदिनुहोस्, हेरिदिनुहोस्। रङ्गकर्मीहरूले दुःख गर्नुभएको छ, सबैजनाले राम्रो अभिनय गर्नुभएको छ, उहाँहरूलाई हौसला पनि हुन्छ र सँगै पोलिसी लेभलमा जो जो हुनुहुन्छ उहाँहरूलाई घचघच्याउने एउटा मेलो पनि हुनसक्छ। आइदिनुहोस्, हेरिदिनुहोस्, हौसला दिनुहोस्। धन्यवाद।
नमस्ते, म कलाकार किशोर भण्डारी, चिन्ने नाम डिठा साहब। आज यो विकास भर्सेस निकास भन्ने नाटक हेरियो। यो नाटक चाहिँ एकदमै हाम्रो नेपाल जति पनि हाम्रो ग्रामीण भेग छ, यहाँको विकास, यहाँको मान्छेहरूको मानसिकता, चाहे गाउँ होस् चाहे सहर होस्, त्यो मानसिकतालाई एकदमै उजागर गरिएको छ, देखाइएको छ। जुन कुरा हामीले नथाहा पाएको, ओहो यस्तो नि हुन्छ र हामीले देखेको कुराहरू पनि त्यहाँ यहाँ देखाइएको, प्रस्तुति राम्रो गरिएको छ, कलाकारहरूले अब्बल अभिनय गर्नुभएको छ। यो नाटक छुट्ला भन्ने चाहिँ तपाईँहरूले पिर गर्नुपर्नेछ। म चाहिँ आज टाइम रहेर आएर हेर्न आएको, अब म दोहोऱ्याएर हेर्न आउने पनि सोचेको छु टाइम मिलाएर। तपाईँहरू पनि आउनुहोस्, यो नाटक हेर्नुहोस् र आफ्नो देशलाई देख्नुहोस्। यस्तो देश देख्नुहोस् जो तपाईँहरूले देखेर पनि नदेखेको जस्तो गर्नुभएको छ। त्यो देश यहाँ विकास भर्सेस निकासमा देख्न पाइनेछ। सबै कलाकारहरूलाई धन्यवाद, रामबाबुजी जसले डाइरेक्सन लेखन गर्नुभएको छ उहाँलाई धन्यवाद र इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।
उहाँले पनि एकदम राम्रो, एकदम सोसियल म्यासेजहरू होइन चाहिँ पाउनुभयो होला। अनि मलाई चाहिँ एकदमै रियल जे हाम्रो देशमा भइरहेछ होइन, एकदम फ्याक्ट चाहिँ मैले ड्रामामा पाएँ। ड्रामामा जो पनि एकदम सबै क्यारेक्टरहरूको एकदमै राम्रो, एकदम इम्पोर्टेन्ट रोल थियो, एकदमै राम्रो राम्रो रोल थियो। अनि यो एकदम लाइक अब हस्पिटलमा हुने कुराहरू होइन, अनि हाम्रो अहिले रुरल एरियाजहरूमा हुने त्यो रोड होइन, त्यो कन्स्ट्रक्सनहरू नभएको, यो सबै कुरा जोडेर एकदम यो सोसियल ड्रामा एकदमै मलाई एकदमै मन छोयो, एकदमै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ प्ले गरौँ मन लाग्यो लागेन, तपाईँ आफै पनि अलिअलि अभिनय गरिरहनु भएको छ। मलाई सुनेअनुसार तपाईँ सिनेमाको कलाकार पनि बन्दै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो हिसाबले गर्दा चाहिँ यहाँ प्ले खेल्ने, त्यसपछि अरू केही गर्नेहरू।
मलाई पनि एकदमै सोसियल ड्रामाहरू एकदमै मनपर्छ। अनि मलाई पनि अब एकदम स्टेजमा आएर मैले पनि त्यस्तै म्यासेजहरू दिन पाएँ जस्तो फिल चाहिँ मलाई भित्रबाट भइरहेको थियो।
अनि तपाईँको यो प्लेमा सबभन्दा रमाइलो पाटो चाहिँ के लाग्यो?
रमाइलो पाटो हाम्रो लिड चाहिँ हाम्रो दीपक आचार्य दाइले गर्नुभएको थियो। अनि उहाँको चाहिँ एकदमै खालि म्यासेजहरू होइन, राम्रो राम्रो म्यासेजको एउटा रोल थियो। अनि हाम्रो यहाँनिर पसलको दाइ होइन, अनि त्योपछि त्यहाँ अगाडि आउनुभएको एकजना दाइ हुनुहुन्थ्यो, त्यो प्लेनको लागि लिन आउनुभएको दाइ त्यो।
हेलो नमस्ते, म कुशल विष्ट। आज हामीले ड्रामा हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। हरेक पार्टमा सन्देश दिन खोजिएको छ र अभिनय सबैजनाको राम्रो छ। हाम्रो दीपक दाई लगायत राम्रो पछाडि जतिले नै काम गर्नुभएको छ, डबल रोल ट्रिपल रोल सबैको एकदमै राम्रो लाग्यो। एकदमै सन्देशमूलक छ यो स्टोरी र प्रेजेन्टेसन राम्रो छ र म स्योर म साथीहरूलाई गएर भन्नेछु कि प्लिज ड्रामा आउनु हेरिदिनु होला भनेर। एकदमै मन पऱ्यो, एक मिनट पनि बोर लागेन, धेरै कुरा सिक्न पाइएको छ। हरेक सानो सानो कुरामा कमेडीको साथमा केही न केही सन्देश दिन खोजिएको छ। आइदिनु होला, हेरिदिनु होला, रमाउनु हुन्छ होला, मलाई थाहा छ। Thank you.
मैले यो नाटक हेरेँ। यो नाटक अत्यन्तै राम्रो छ। यसमा ग्रामीण समाजमा राज्य पुनर्संरचनापछि यो जुन अवस्था छ अहिलेको, खासमा जनताको आवश्यकताको आधारमा बन्नुपर्ने संरचना, वैज्ञानिक ढङ्गले बन्नुपर्ने संरचना र विकासको वैज्ञानिक अवधारणाले त्यस्तो खालको प्लान हुनुपर्ने ठाउँमा त्यस्तो नभइराखे, हरेक चिजमा हस्तक्षेप र हरेक नागरिकहरूको चाहिँ अथवा हरेक राजनीति गर्ने व्यक्तिहरूको सोच प्रशंसनीय नभएको, त्यसकारण चाहिँ यो नाटकले छर्लङ्गै त्यो कुरा ग्रामीण भेगको अथवा सहरको यथार्थ चित्र देखाउन खोजेको छ। यो अत्यन्तै उत्कृष्ट छ।
कार्यक्रम विकास भर्सेस निकास वास्तविक यथार्थ र नेपालीको वास्तविक धरातल अनुसारको नाटक मञ्चन भएको पाइयो। यसमा रामबाबु रेग्मी सरले निकै मेहनत गर्नुभएको पाइन्छ र यो नाटकलाई आगामी दिनहरूका लागि सफल बनाइदिनका लागि तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र यसबाट शिक्षा, महत्त्वपूर्ण शिक्षाहरू प्राप्त गर्न सकिन्छ। हामी नेपालीहरूले नेपालको लागि केही गर्नुपर्छ भन्ने यथार्थ शिक्षा यहाँनिर पाइएको छ। धन्यवाद।
नमस्ते। एकदमै सबै दर्शक महानुभावहरूप्रति एकदम आभार व्यक्त गर्दछु। सुरुवातमा मैले भर्खरै सर्वनाम थिएटरमा अहिले 13 गतेबाट अहिले चलेको आज पहिलो दिन पहिलो सो हेर्ने अवसर जुट्यो। यो विकास भर्सेस निकास भन्ने जुन एउटा नाटक, जुन नाट्य मैले हेरेँ र मैले हेरिसकेपछि मलाई आफैलाई एउटा फिल के भयो भने म यति भावनात्मक भएँ कि हामी विकासको बाटो र निकासको बाटो खोज्दा खोज्दा भौतारिएको यो अवस्थामा उहाँहरूले एउटा छुट्टै चित्रण दिनुभएको छ। हरेक बौद्धिक व्यक्तिले, हरेक नेपाली नागरिकले यो नाटक एकचोटि हेर्नै पर्छ। तपाईँ हामी साँच्चै हाम्रो देशको माया गर्ने हो र हामीसँग देशभक्ति अझै पनि बाँकी छ भने हामीले यो नाटक एकचोटि हेर्नुपर्छ। 13 गतेदेखि लगभग 15 दिन मैले सुनेअनुसार फेसबुकमा पनि हेरेको थिएँ, 15 दिन यो नाटक सर्वनाम थिएटरमा भइरहेको छ, कालिका स्थान स्थित। तपाईँले आफ्नो अरू कामलाई दायाँ बायाँ छोडेर यो नाटक एकचोटि हेरिदिनुहोस्। साँच्चीकै देशका लागि तपाईँलाई एउटा नयाँ भाइब्रेसन आउनेवाला छ, किनभने सकारात्मक सोच पनि हामीमा जागरण भएको अवस्था छ। विकास कसरी हुनसक्छ, निकास के हो, विकासको अवस्था के छ भन्ने कुरा पनि यसले चित्रण गरेको छ। एउटा सन्देशमूलक नाटक तपाईँले हेर्न पाउनुहुन्छ। त्यसैले म सबै सम्पूर्ण दर्शक महानुभावहरूप्रति यो आह्वान गर्न चाहन्छु। भद्रगोल टेलिश्रृङ्खलामा तपाईँले ए हो ठिकै छ भन्ने डायलग हेर्नुहुन्थ्यो, तर देशको अवस्था ए हो बेठिक छ भन्नुपर्ने स्थिति छ। त्यसैले यो नाटकमा केही बेठिक र केही ठिक प्रस्तुतिहरू सन्देशमूलक हिसाबले देखाइएको छ। तपाईँहरूले भद्रगोललाई पनि मन पराउनु भएको थियो, मन पराइराख्नु भएको छ र मन पराइराख्नु हुनेछ। हामी पनि एकदमै मेहनत गरिरहेका छौँ। यो नाटक पनि एकचोटि हेरिदिनको लागि म सबै नेपाली नागरिकहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद।
रङ्गकला गोर्खाको प्रस्तुति नाटक विकास भर्सेस निकास आज सर्वनाम थिएटरमा हेर्ने मौका मिल्यो र यो नाटक हेर्दा यस्तो लागिरहेछ हामीलाई पछिल्लो समयमा देशमा विद्यमान परिस्थितिहरू के के छन्, हामी जनताले भोगिरहेका विभिन्न समस्याहरू के छन्, यसलाई अत्यन्तै पृथक ढङ्गले उठाइदिनु भएको नाटकका कलाकारहरू देख्दाखेरि एकदम मनभित्रबाटै हामीले ठाउँमै गएर आत्मिक रूपमा जीवन्त अभिनय हेर्न पायौँ। यसको लागि नाटकका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहेँ। र यो व्यक्तिले हेर्ने, जनताले हेर्ने भन्दा पनि सम्बन्धित अहिलेको वर्तमान सरकारले हेर्ने हो भने यो नाटकबाट चाहिँ अवश्य पनि देशको विकास कसरी सम्भव छ भन्ने कुरासम्म पुग्न सक्छ भन्ने मलाई लाग्छ।
जसरी यो यत्र तत्र सर्वत्र प्रचार प्रसार गरेर म यहाँ आएको, सबैतिर एकदम माहौल यो विकास भर्सेस निकास भन्नेको एकदमै चर्चा छ र त्यो चर्चा सुनेर कस्तो रहेछ के रहेछ भनेर चाहिँ एकचोटि हेर्न पनि आएको थिएँ म। एकदमै राम्रो, यो सर्वनाम थिएटरभित्र पसेर हेरे जस्तो हुँदैन, एउटा भवनमा एउटा रुममा पसेर हेरे जस्तो हुँदैन, यो चाहिँ जीवन्त रत्न पार्क गएर हेरे जस्तो ठाउँ ठाउँमा गएर एकदमै भिजिया छ यो चिज भन्ने चाहिँ एकदमै राम्रो छ। हजुरहरूले हेर्नु भएन भने पछुताउनुहुन्छ। एकदमै राम्रो यो चाहिँ एकदमै नेपालभरि, अझ भन्नुपर्दा स्कुल स्कुलमा, अझ भन्नुपर्दा चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदमै चेतनामूलक कार्यक्रम छ र हँसाउनुहुन्छ बिचबिचमा, एकदम रमाइलो पनि लाग्छ, त्यो एक्टिङले खान्छ। विशेष गरी चाहिँ एकदमै मैले मान्नुपर्ने भनेको चाहिँ लेखक तथा निर्देशक हुनुहुन्छ हाम्रो रामबाबु रेग्मी सर। उहाँहरूले जुन लेख्नु भएको छ, उहाँको लेखन कला त्यो क्षमता देखेर म एकदमै एकदमै खुसी लागेको छ मलाई। र त्यसलाई जसरी लेख्नु भएको छ त्यसरी नै कलाकारहरूले चाहिँ एकरूपता तरिकाले चाहिँ एकदमै राम्रो गरिदिनु भएको छ। एकदमै खुसी लागेको छ र एकदमै राम्रो भएको छ, एकदमै जनचेतनामूलक छ। धन्यवाद।
र अझै केही दिनसम्म यो नाटक चल्नेछ, यहाँहरूले अझै आएर हेर्न सक्नुहुनेछ र यसको प्रचार प्रसार हामी सबैले गर्न सक्यौँ भने पक्कै पनि देशमा केही परिवर्तन गर्न सकिन्छ।
आज जिन्दगीमा पहिलोचोटि नाटक हेरियो सर्वनाम थिएटरमा, विकास भर्सेस निकास।
अत्यन्तै राम्रो लाग्यो। जुन चाहिँ अहिले समसामयिक देशमा विद्यमान समस्याहरूलाई नाटकको माध्यमबाट अत्यन्तै जनचेतनामूलक र अत्यन्तै सान्दर्भिक र अत्यन्तै पावरफुल ढङ्गहरूले उहाँहरूले नाटकमा प्रस्तुत गरिदिनु भयो। त्यो सबैजनाले हेर्नु जरुरी छ र अन्तर्हृदयबाट मनन गर्नु जरुरी छ, जसलाई आत्मसात गर्नु जरुरी छ जस्तो लाग्छ। खुसी लाग्यो नाटक हेर्न पाइयो। यस्तो खालको नाटक सायद कमै बन्छ होला, जसले मनोरञ्जन सँगसँगै जसभित्र कमेडी पनि समेटिएका छन्, जसमा एकदमै टाइमिङ, फ्यान्टास्टिक टाइमिङ, त्यो क्यारेक्टरको एउटा जुन तामाङ टाइपको जुन टोनमा उहाँहरूले एकदमै फ्यान्टास्टिक टाइमिङमा प्रस्तुत गरिदिनु, त्योबाट एकदमै हामी हाँस्यौँ पनि, मन खिन्न पनि भयो, दुःख पनि लाग्यो हाम्रो देशको आफ्नै देशको अवस्था देख्दाखेरि। यो देशको विद्यमान परिस्थितिलाई अत्यन्तै सुन्दर ढङ्गले निकास कसरी दिन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिन खोज्नु भएको छ। Thank you so much तपाईँहरूलाई, सबैजनाले हेरिदिनु होला। Thank you.
त्यही उहाँले भने जस्तै सबै कुरा होइन, एकदमै राम्रो लाग्यो। उहाँहरूको त्यो टाइमिङ जुन थियो त्यो टाइमिङ एकदमै मन छुने खालको थियो होइन, एकदमै राम्रो छ। तपाईँहरू सबैले एकपल्ट यो नाटक हेर्न जरुरी छ। तपाईँले यहाँ आएर सर्वनाम थिएटरमा आएर तपाईँले हेर्न सक्नुहुन्छ। यही नै भन्न चाहन्छु।
नमस्कार। अहिले प्रदर्शन भइरहेको सर्वनाम थिएटरमा प्रदर्शन भइरहेको विकास भर्सेस निकास नाटक मैले दुईपटक हेरेँ। एकदमै अत्यन्त मन पर्यो। अहिलेको वास्तविक परिस्थिति र देशको माहौल अनुसारको गतिविधि समेटिएको नाटक छ। वरिष्ठ नाट्यकर्मी तथा कलाकार रामबाबु रेग्मीले निर्देशन गर्नुभएको र हाम्रा कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थीहरूको प्रत्यक्ष संलग्नमा चलिरहेको यस नाटक हेर्नका लागि म सम्पूर्ण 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 दर्शक महानुभावहरूमा अनुरोध गर्दछु।
नमस्ते, म परीक्षित विक्रम राणा। म आज विकास भर्सेस निकास हेर्न आएको थिएँ सर्वनाममा। धेरै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको सरले, रामबाबु सरले। आइदिनुहोस्, हेरिदिनुहोस्। अनि अरू नाटक जस्तै रमाइलो गरेर यहीँ सिद्धाएर जाने होइन कि यो नाटकले चाहिँ तपाईँलाई यस्तो महत्त्वपूर्ण टपिक उठाएको छ, तपाईँले यहाँ हेर्नुहुन्छ अनि घर लगेर त्यो कुरा सोच्नमा बाध्य हुनुहुन्छ। त्यही भएर आइदिनु होला। Thank you.
नमस्ते। विकास भर्सेस निकास नाटक हेर्ने अवसर पाएँ, धेरै राम्रो छ। देशको बजेट सही ठाउँमा लागेको छैन, सही ठाउँमा लाग्यो भने धेरै राम्रो हुन्छ। हामी सानो कुरामा ध्यान दिँदैनौँ, ठुलो कुरामा ध्यान दिन्छौँ, तर ठुलो कुरामा हामी कहिले पनि सफल हुन पुगेका छैनौँ। एउटा आज शौचालयको विषयलाई यहाँ लिएर मञ्चन गरिएको नाटक अति नै सान्दर्भिक छ। यो नाटक एकपल्ट सबैले हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
म आफूलाई धेरै सौभाग्यशाली ठान्छु कि एउटा कलाकार भएर यो नाटक हेर्दाखेरि म आफू कलाकार भएको कुरै बिर्सेँ कि एकदमै सामान्य एउटा नागरिक भएर म आफूलाई सम्झेँ र मनन गरेँ जे कुरा यो नाटकमा देखाइएको छ नि प्रत्येक नेपालीले सोच्नुपर्नेछ। कृपया एकचोटि हेरिदिनु होला। दुईटा फिल्म नहेर्नुहोस् तर एउटा नाटक यो हेरिदिनुहोस् कि मेरो अनुरोध छ। Thank you so much.
नमस्ते, म राजाराम गौतम। विकास भर्सेस निकास हेरिसके पछाडि यसले एउटा गतिलो म्यासेज छोडेको छ। तपाईँ हामी सबैलाई, सबै नागरिकलाई अनि सबै नेतागणलाई, सबै पत्रकारलाई, यो समुदायमा जो जति हुनुहुन्छ उहाँहरू सबैलाई एउटा के सन्देश छोडेको छ भन्दा, हामीले कुनै पनि कुरा बाहिर ल्याउँदाखेरि सकारात्मक कुरालाई बाहिर ल्याउँदै जाने हो भने, सकारात्मक कुरालाई प्राथमिकता साथ स्थान दिने हो भने भोलि गएर हामीले सोचेको, परिकल्पना गरेको एउटा समृद्ध समाजको परिकल्पना यो विकास भर्सेस निकासले गरेको छ। हामीले एउटा टोयलेटबाट चाहिँ परिवर्तनको संवाहक दिन सकिन्छ, एउटा म्यासेज दिन सकिन्छ भन्ने यो नाटकबाट हामीले त्यो म्यासेज पाइरहँदाखेरि एउटा गतिलो झड्का तपाईँ हामी सबैलाई के छ भने, हामीले अहिले सामाजिक सञ्जालमा जुन कुरालाई प्राथमिकताका साथ दिएका छौँ त्यो कुरा अब हामीले छोड्नुपर्छ र सकारात्मक कुराहरूलाई, राम्रा कुराहरूलाई हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ आम आफ्ना फलोवर्सहरूलाई चाहिँ त्यो कुरा म्यासेज दिनु आवश्यक रहेको मैले महसुस बुझेको छु। All the best Vikas versus Nikaas.
नमस्कार, म सैन प्रजापति, ब्याड लकको निर्देशक कलाकार। आज सर्वनाम थिएटरमा चाहिँ विकास भर्सेस निकास, डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो रामबाबु रेग्मी दाई र मेजर एक्टर हुनुहुन्छ दीपक आचार्य दाई। उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। लगायत तपाईँ सबैजनाले एकदमै राम्रो, जति पनि आर्टिस्टहरू हुनुहुन्छ एकदमै राम्रो एक्ट गर्नुभएको छ र नाटक पनि एकदमै समय सान्दर्भिक होइन, एकदमै रियलिस्टिक, एकदमै यो चाहिँ भएको घटनामा आधारित नाटक छ होइन, जसले गर्दाखेरि चाहिँ सबैले एकचोटि हेर्नै पर्नेछ। त्यसको कारणले अब आइदिनुहोस्।
असार 28 गतेसम्म चल्छ के अरे नाटक होइन, असार 28 गतेसम्म चल्छ। सर्वनाम थिएटर डेली बजारमा आइदिनुहोस्, नाटक हेरिदिनुहोस्। बोर हुने ठाउँ छैन, एकदमै इन्जोय र शिक्षा पनि केही सिक्नुहुन्छ जस्तो लाग्छ। Thank you.
आज विकास भर्सेस निकास भन्ने नाटक हेर्ने अवसर पाइयो। नाटक निकै नै उत्कृष्ट लाग्यो। अहिले समसामयिक विषयवस्तुमा निकै नै महत्त्व। Thank you.
एकदमसँगले होइन के पारा हो यो भनेर म भन्दिनँ, किनभने विकास भर्सेस निकास, आजको निकास आर्थिक विकास भन्ने पनि छ नारा, अर्को नारा हामीले चल्ने होइन। नाटक चलिरहेको छ सर्वनाम थिएटरमा, यो अझै कति 28 गते शनिबारसम्म चल्दैछ। यहाँहरूले यो नाटकको मूल भाव हेर्नका लागि आतुर हुनुहुन्छ भनेदेखि यो मौका नछुटाउनु होला। र नाटकमा के के छ भनेर मैले भनिदिएँ भनेदेखि फेरि यो भन्न नमिल्ने कुरा छ। र नाटकका बारेमा सुशील दाइ पनि हुनुहुन्छ, आउनुहोस् त तपाईँ यही मौकामा चाहिँ।
नमस्ते, म रङ्गकर्मी सुशील सिंह ठकुरी। नाटक एकदम राम्रो छ। हाम्रो रामबाबु रेग्मीजीले निर्देशन गर्नुभएको, लेख्नुभएको, हाम्रो चाहिँ दीपक आचार्य काकुले खेल्नु भएको छ यसमा। अरू पनि धेरै कलाकार हुनुहुन्छ। नाटक एकदम राम्रो छ होइन, एकदमसँग।
तर काकुको चाहिँ काकु जस्तो देखिँदैन, लाग्दैन, काकु नै हुनुहुन्न, त्यो काकु अर्कै हुनुहुन्छ।
काकुको अर्को टाइपको एक्टिङ हेर्ने हो भने सर्वनाम थिएटरमा 28 गतेसम्म आउनुको निम्ति आइदिनु होला।
विकास यस निकास चाहिँ अहिलेको वर्तमान चाहिँ यो जुन हाम्रो राष्ट्रमा भएको कन्टेन्ट इस्यु छ नि, प्रब्लम छ नि, त्यो चिजलाई उजागर गर्न खोजेको छ। ओभरअल नाटक मलाई एकदमै मन पर्यो हेर्नु। कन्टेन्ट चाहिँ मलाई साह्रै राम्रो लाग्यो। कन्टेन्ट चाहिँ तपाईँको चाहिँ अब जुन हाम्रो देशमा जुन अहिले वर्तमान समस्या छ नि, त्यो समस्या रामबाबु रेग्मी सरले एकदम राम्रोसँग उठाइदिनु भएको छ। रामबाबु सरलाई बधाई छ, शुभकामना पनि छ। नाटक is the best. कलाकारहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस पनि भरपुर गरिदिनु भएको छ। दिपक सरको पनि मलाई मजा लाग्यो, राम्रो छ नाटक।
म अङ्कित खड्का। मैले यो नाटक हेरेँ, विकास भर्सेस निकास। मलाई एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। सानो कन्टेन्ट छ अनि हामीले के सिक्ने भनेर पनि थाहा हुन्छ होला। सानो सानो कुराहरूलाई माला बनाइएको छ। मलाई एकदमै धेरै मन पर्यो। तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला। धेरै धेरै।
नाटक विकास भ्यास निकास होइन, एकदमै मन पर्यो। जुन चेतनामूलक छ होइन, एकदमै दाइको, दिपक दाइको भूमिका लगायत यहाँका सम्पूर्ण सहकर्मी भाइ बहिनीहरूको एकदमै उत्कृष्ट लाग्यो, रमाइलो लाग्यो। सँगसँगै होइन, एकछिन कता कता बिचमा आफूले पनि दाइको जुन प्रवचन दिँदै गर्दाखेरि, भन्दै गर्दाखेरि कता कता साँच्चै हो, हाम्रो देश विकासमा चाहिँ अलिकति हामीले अगाडि बढ्न सकेका छैनौँ। एउटा टोइलेटसम्म पनि हामीलाई चाहिँ त्यो जुन हाम्रो सहरमा जुन छ त्यो कुराहरू जुन उठाउनु भएको थियो, कता कता मन एकदम रोएला जस्तो पनि भएको थियो होइन। एकदमै मन पर्यो, राम्रो छ सबैको।
यो नाटक चाहिँ जुन विकास भर्सेस निकास थियो होइन, यो चाहिँ एकदमै राम्रो छ, राम्रो लाग्यो मलाई होइन। विशेष त अझै मेरो जिल्ला, गृह जिल्ला गोर्खाकै उसमा भएको कारणले गर्दा अलिकति हार्ट टच गऱ्यो होइन, त्यसले गर्दा चाहिँ झन् मलाई एकदमै खुसी लाग्यो होइन। यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
विदेश गएका नेपाली राजनैतिक तहका उच्च पदस्थ व्यक्तिहरू र हामी सर्वसाधारण सबै नागरिकहरू चाहिँ नाटक देखाइरहेका रहेछौँ र वास्तविक नेपालमा चाहिने जीवन चाहिँ तपाईँहरूले देखाइदिनु भयो। धेरै धेरै धन्यवाद।
आज सर र दिपक सरलाई बधाई छ, राम्रो छ। यो चाहिँ नाटक हेरिसके पछाडि, नाटक त म अक्सर हेर्ने नै गर्छु, किनभने फिल्म हेर्नुभन्दा नाटक हेर्नु आफूलाई फिल हुन्छ कि आफू त्यहाँ भए जस्तो पनि फिल हुन्छ। यो नाटक हेरिसके पछाडि चाहिँ मलाई यो खाना खाएर अचार खाए जस्तो, खानाको त हामी टेस्ट कस्तो भन्न सक्दैनौँ, तर अचार चाहिँ तिखो रहेछ मिठो रहेछ भने जस्तो यो चाहिँ मलाई सबै कुरा समेटेको, जातका हिसाबले पनि धर्मका हिसाबले पनि सबैलाई चाहिँ प्यारलै लगिएको छ कि यो पक्ष सुन्दर लाग्यो मलाई। अब अरू त कमेन्ट गर्ला, अब यो नाटक हेरिराख्ने कमेन्ट त्यो कमेन्टेटर पनि होइन, एज अ त्यहाँ बसेर दर्शककै हिसाबले हेर्दाखेरि हुन त नाटक हामी रेडियोमा पनि सुन्थ्यौँ, कल्पना गर्थ्यौँ, त्यो कल्पनालाई ठ्याक्कै यहाँ क्याच गर्न सक्छ जस्तो मलाई लाग्छ। यो मौलिक खालको कथावस्तु छ, तर मेसेज चाहिँ सबैलाई मैले अहिले नै भने अचार जस्तो, यति नै हो। Thank you.
म दिपक सर लगायत टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाटक भन्ने शब्द चाहिँ मलाई यो नाटक सिद्धिएपछि बल्ल नाटक जस्तो लाग्यो कि तपाईँहरूको जुन यात्रा गराउनु भएको थियो एउटा खालको फिलिङ सहितको, जुन एकदमै तल्लो लेभलको ग्रासरुट लेभलमा जनताले प्रत्यक्ष भोगेको कुराहरू चाहिँ एकदमै फिलिङ नाटकको मार्फत जुन खालको फिलिङ चाहिँ तपाईँहरूले दिन सफल हुनुभयो, त्यही नाटकको मलाई एकदम तपाईँहरूको सफलताको पाटो लाग्यो र यसको सन्देश चाहिँ एकदमै यथार्थवादी सन्देश छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर जुटाइदिनु भएका हाम्रो मधुसूदन पाठकजीलाई पनि धेरै विशेष धन्यवाद र सम्पूर्ण टिमलाई प्रति चाहिँ आभारी छु। यो यात्रामा दौडिरहँदाखेरि सबैको कहाँनिर पुग्नुभयो, कसलाई कहाँनिर टच भयो, त्यो आफ्नो आफ्नो ठाउँ होला। तर मलाई टच भएको भनेको नेपाल कृषि प्रधान देश हो। म आज किसान चौतारी नेपाल भनेर समग्र व्यवसाय किसान, गुजारामुखी किसानको एउटा अभियन्ता हुँ। देशले कृषि प्रधान देश भन्यो, तर कृषि नै बिर्स्यो र बाहिरबाट जुन विभिन्न कृषि अखाद्य वस्तुहरू, कृषिजन्य उपजहरू अरबौँका अरब यो देशमा ल्यायो र नेपालीहरूलाई अल्छी बनाइदियो। यसकारण म कहाँनिर टच भयो भन्दा एउटा पर्यटक अथवा एउटा विदेशमा गएको नेपाली अथवा एउटा ठाउँबाट अर्को नेपाली कुनै पनि एउटा गाउँमा जान्छ, त्यहाँ उसले त्यहाँको लोकल टेस्ट पाउँदैन, लोकल उत्पादन पाउँदैन, उसले चाउचाउ खान्छ, त्यो इन्डिया अथवा अरू विदेशबाट आएको पानी मिनरल वाटर बोतलमा तपाईँको एउटा प्याकिङ गरिएको पानी खान्छ, त्यो कञ्चन सर झर्ने झरनाको पानी, कुवाको पानी उसले पाउँदैन। त्यसकारण वास्तवमा यो यात्रामा म त्यहाँनिर ठोकिएँ। एकदमै त्यहाँ मलाई एकदमै फिलिङ भयो कि वास्तवमा सबैजना आफ्नो ठाउँको, आफ्नो माटोको, आफ्नो पानीको, आफ्नो देशको टेस्ट दिन सक्ने हो भने र उत्पादनमा लाग्ने हो भने वास्तवमै यो यात्राले अथवा यो नाटकको यात्राले सफलता पाउनेछ, यो सफलता नै देशको सफलता हुनेछ भन्ने म आफ्नो एउटा म किसान भएको नाताले मैले चाहिँ अझै पनि यो यात्राले त्यो बिन्दु पुगोस्, नेपाल वास्तविक कृषि प्रधान देश हो भन्ने यात्रामा अरू सँगसँगै जोडिएर जुन शौचालयको कुरा जोडिएको छ, शौचालय व्यवस्थापन होस् र शौचालयमा हुने दिसा पिसाब फेरि कृषिको यही माटोमा गएर फेरि कृषि उत्पादनमा त्यो मल बनोस् भन्ने म आशा पनि राख्दै मेरो दुई शब्द
निदाउनुहुन्छ कि हुन्न भनेर पनि विचार गरेको थिएँ, तर उहाँहरू लकिली उहाँहरू निदाउनु भएन। यसको अर्थ चाहिँ उहाँहरूलाई पक्कै पनि नाटकले बाँध्यो होला। नाटकले बाँधेन भने दर्शक निदाउँछ डेफिनेटली। त्यस कारणले उहाँहरू ननिदाएको कारण र उहाँहरूको त्यो जुन इन्ट्रेस्ट, जुन इमोसनल डायलगहरू बोल्दाखेरि उहाँहरूको जुन फिल, जुन एक्सप्रेसन मैले यहाँबाट चाहिँ उहाँहरूको इनर्जी चाहिँ हेरिरहेको थिएँ, त्यसले गर्दा चाहिँ सायद त्यो डायलगहरूले टच गरेरै होला उहाँहरू बस्नुभयो, राम्रो राम्रो मान्नुभयो होला जस्तो लाग्यो।
यतापट्टि टिम छ, यतापट्टि हाम्रो ह्यान्डसम, सबैभन्दा ह्यान्डसम नाटकको ह्यान्डसम। तपाईँलाई कस्तो लाग्यो आफ्नो नाटक दाइहरूले हेर्न आउनु भएको चाहिँ, के भन्न चाहनुहुन्छ दाइहरूको अगाडि?
हजुर, अब हेर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी पनि स्ट्रगलिङ गर्दैछौँ अनि त्यही अब हजुर के भन्नुहुन्छ भनेर त्यही आश गरिरहेको थियौँ, अनि राम्रो भयो आश गर्छु, त्यही नै हो।
ओके, यहाँ तपाईँको
मलाई धेरै खुसी लागेको छ, उहाँहरू जतिको मान्छेको अगाडि मैले मेरो प्रतिभा सो गर्नु पाएको छु, धेरै खुसी छु।
कहीँ नर्भस हुनुभयो आज?
नर्भस त्यस्तो त छैन।
कि त्यो अगाडि त्यो माग्दाखेरि केही समस्या हो
त्यसमा त नै केही पनि भएर मलाई एकदम प्राउड फिल भइरहेको थियो कि उहाँहरूको जतिको व्यक्तिको अगाडि चाहिँ मैले मेरो प्रतिभा देखाउनु पाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको थियो।
हो र? कहिले प्रेसर फिल हुन्छ?
यो जस्तो मधेसमा बस्ने मयूहरूको चाहिँ रोल गरेको, चौधरीको रोल गरेको थिएँ, त्यही हुनाले दाइले मलाई यसमा लिएर आउनु भयो। Thank you so much सबैलाई हेरेर दाइहरूले पनि, अब केदार दाइहरूले, हाम्रो यमन दाइहरूले सबैले राम्रो छ, सबैको पार्ट राम्रो छ भनिदिनु भएको छ, एकदम खुसी छु।
यमन ओके, यता नेताजी हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
देश बिगार्ने खासमा तपाईँको विशेष गरी भूमिका छ भन्ने कुरो देखियो यहाँ।
त्यो देखिनु पनि अब मेरो सफलता नै। सर्वप्रथम त म पनि निर्देशक रामबाबु रेग्मीलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो टिममा समावेश गर्नुभयो, त्यसको लागि आभारी छु। र केदार दाई, यमन दाईहरूको सामुन्ने उभिएर अभिनय गर्न पाउँदा अझ अलिकति ऊर्जा थपिएको महसुस गरेँ र यो हाम्रो लागि सौभाग्यको कुरा हो। अझै अगाडि बढ्नु छ, गर्नु धेरै छ, यात्रा जारी छ, गन्तव्य अझै टाढा छ। धन्यवाद।
अल the best तपाईँलाई। यतापट्टि हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम प्रियन आचार्य।
ओके, कस्तो फिल भयो तपाईँलाई आज चाहिँ? आज स्पेसल केही फिल छ कि उता पुरानो पुरानै अगाडिकै जस्तै प्ले हो जस्तो लाग्यो तपाईँलाई?
होइन, अलिकति एक्साइटमेन्ट पनि थियो अनि इन्क्लुडिङ नर्भसनेस।
हुन त बहिनीको चाहिँ अब जेनेरेसनको हिसाबले त्यो चाहिँ अब नर्मल नै होला, घरमा पनि भात खाने बेला पनि बोलिरहने होला, तर हामीलाई कहीँ चाहिँदाखेरि चाहिँ काम लाग्ने खालको रहेछ भनेर मैले सोचिरहेको थिएँ।
Thank you so much.
Okay, भनेपछि तपाईँलाई चाहिँ अब यो इङ्ग्लिसको प्रिपेरेसन गर्न त्यति गाह्रो त भएन होला तपाईँलाई?
मेरो चाहिँ म बाहिरै लन्डन बसेर आएको 8 इयर्स 7 इयर्स अनि त्यही भएर अनि त्यहाँ पनि थिएटर गर्थ्यो कि
त्यस्तै लाग्यो।
पुष्प दाईको छोरी हो, पुष्प दाईको छोरी, पुष्प आचार्य दाईको छोरी।
थिएटर गर्थ्यो कि उहाँ पनि थिएटर गर्ने भएर अनि अलिकति सजिलो चाहिँ हुन्छ।
ओके, भनेपछि रामबाबु दाइ कहिलेकाहीँ चाहिँ प्लेमा चाहिँ त्यो इङ्ग्लिसको चाहिँ अलिकति प्रोनाउन्सिएसन गर्ने अलिकति राम्रो आर्टिस्टहरू नपाउने समस्या छ नि, अहिले पछिल्लो समय त हट्यो होला।
त्यो छ, तर म चाहिँ के छु भने जस्तो आर्टिस्ट पाएँ त्यस्तै बनाउँछु प्ले। त्यसले गर्दा मलाई चाहिँ होइन, क्यारेक्टर चाहिँ त्यस्तो बनाउने त्यो मेरो एउटा बानी छ, त्यसले गर्दाखेरि मलाई चाहिँ सजिलो भयो।
कतै त्यता लाने, कतै त्यता लाने। ओके, यतापट्टि तपाईँको कस्तो लाग्यो, तपाईँलाई चाहिँ के छ?
मलाई त एकदम राम्रो लाग्यो। अब उहाँहरूकै मेरी बासे हेरेर हुर्केको, उहाँहरूकै अगाडि गर्दा त कस्तो कस्तो भयो क्या।
ओके, यतापट्टि
नाटक हेर्ने मान्छेहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। दिपक म क्लासमेट नै हो थिएटरको। मैले धेरै कुराहरू आयो, केदार दाईहरूबाट आयो, सबैको कुरा सुनिरहेको छु। नाटकको स्पेसल्ली नाटकले के दियो र के भन्दा पनि म एज एन आर्टिस्ट भएको हिसाबले म आर्टिस्ट र यो स्क्रिप्टसँग थोरै कुराहरू भन्छु। रामबाबुलाई अघि पनि मैले भने नाटक सिद्धिन बित्तिकै योपालि चाहिँ तिमीले नर्मल चरित्रहरूलाई सही तरिकाले पोर्ट्रे गर्यौ रामबाबुले, किनकि हामीले धेरै नाटकहरू सँगै गरेका छौँ रामबाबु र मैले।
रामबाबु सरले गर्दाखेरि नै चाहिँ ल्याउनु भयो होइन, रामबाबु सरले बोलाउनु भयो अनि उहाँ दिपक आचार्य सरसँग काम गर्न पाएँ होइन। अनि हुँदाहुँदै यहाँ दिपक केदार घिमिरे सर होइन, सिनियर अब जितु नेपाल सर अनि हेमन सरहरूकै अगाडि गर्न पाएँ। गरेर पनि आफूले गरेको काममा चाहिँ खुसी लाग्यो मलाई होइन। उहाँहरूलाई कस्तो लाग्यो तर थोरै भए पनि खुसी लाग्यो, त्यही भएर खुसी छु, आफूलाई निखार ल्याएँ भन्ने कुरो मलाई प्रुभ भयो।
अझै तपाईँको त गुरु नै यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
पहिलोचोटि त मैले थिएटर यो सेकेन्ड चरणमा गरेको थिएँ होइन। आदरणीय रामबाबु दाईले यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाईलाई। थिएटर आज।